बजेट अभावले वीर अस्पतालमा रगत परीक्षण नै प्रभावित, थाइराइड क्यान्सर र भिटामिन डी लगायतको परीक्षण समेत हुन छाड्यो। मेलम्ची खानेपानी आयोजनाको मर्मतपछि आजबाट पानी वितरण गरिँदै पटक पटक बन्द भएको मेलम्चीको उद्घाटन गर्ने होडबाजी। एकै वर्षमा झण्डै 71,000 नेपाली स्थायी बसोबासका लागि अन्य देशमा बसाइसराईको क्रम बढ्दा मुलुकलाई दीर्घकालीन असर पार्ने चिन्ता। डेनमार्कमा राजा फ्रेडरिकद्वारा गद्दी आरोहण। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेटमा एपीएफ र कर्णाली प्रदेशको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र सुरज। समाचार अब विस्तारमा।
बजेट अभावले वीर अस्पतालका अत्यावश्यक परीक्षण हुन छाडेका छन्। स्वास्थ्य मन्त्रालयले चालु आर्थिक वर्षमा वीर अस्पतालको बजेट कटौती गरेपछि त्यसको असर यसका सेवामा पनि देखिन थालेको हो। मन्त्रालयले चालु आर्थिक वर्षमा वीर अस्पताललाई यसअघि प्राप्त गरेको करिब 1 अर्ब रुपैयाँ कटौती गरेर केवल 73 करोड मात्रै विनियोजन गरेको छ। अस्पतालमा भइरहने विभिन्न निदानात्मक परीक्षणहरू बजेट अभावकै कारण कहिले हुने कहिले नहुने भएपछि विशेष गरेर बिमाका बिरामीहरूलाई मर्का परेको छ। भइरहेको परीक्षण गर्न बाहिर लैजानु पर्ने हुँदा धेरैले परीक्षण नै नगर्ने समस्या पनि देखिएको त्यहाँ कार्यरत चिकित्सकहरू बताउँछन्। अस्पताल स्रोतका अनुसार कुनै पनि बिरामी अस्पतालको इमर्जेन्सीमा आइपुगेपछि गरिने सोडियम, पोटासियम, PT, INR जस्ता अत्यावश्यक इलेक्ट्रोलाइट परीक्षण गर्न पनि आरगुहार गर्नुपर्ने अवस्था छ। स्रोतका अनुसार इमर्जेन्सी प्रयोगशालामा रहेका 4 मेसिनमध्ये 2वटामा प्रयोग हुने रिएजेन्ट दिने सप्लायरले टेन्डर सकिएको भनेर केमिकल दिन बन्द गरेका छन्। अर्को मेसिन अर्थिङको समस्याका कारण सञ्चालन हुन सकेको छैन। इमर्जेन्सी प्रयोगशालामा परीक्षण बन्द भएपछि राति भर्ना गरिएका र आइसियुमा भर्ना भएका बिरामीको परीक्षण गर्नु परे कि त ट्रमा सेन्टरमा पठाउनु पर्ने, नभए बाहिर पठाउनु विकल्प नभएको स्रोतको भनाइ छ। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले यसअघि कान्तिपुरसँगको कुराकानीमा बजेट अभावका कारण केही विशिष्टकृत परीक्षण बन्द भएको बताउनु भएको थियो।
गत साउनको बाढीले पुरिएको मेलम्चीको मुहान मर्मतपछि पुनः उद्घाटन गरेर पानी वितरण गर्न लागि छ। यसपटक मेलम्ची उद्घाटनको पालो प्रधानमन्त्री पुष्पकमल दाहालमा आएको छ। दाहालले आज सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय परिसरको धारा खोलेर उद्घाटन गर्दा मेलम्ची खानेपानीको पाँचौं पटक सुरुवात गर्दै हुनुहुन्छ। हाल बाढी पहिरोबाट क्षतिग्रस्त मेलम्ची मुहानको गेग्रान हटाएर 26 किलोमिटर सुरुङ मार्ग मार्फत सुन्दरी जलमा पानी ल्याइसकिएको छ। 5 महिनापछि पानी पुनः वितरण हुन लागेको हो। उपभोक्ताको धारामा आज बिहान 8 बजे पानी पठाएर 9 बजे प्रधानमन्त्री दाहालले वितरणको शुभारम्भ गर्ने खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले बताउनुभयो। खोलाको पानी सुरुङमा पठाउने प्रक्रियामा पनि उद्घाटनको अर्को लहर चलिरहेको छ। 3 वर्षमा सुरुङ र धारामा पटक पटक उद्घाटनको होड चले पनि काठमाडौँवासीले मेलम्चीको पानीको तिर्खा मेट्ने गरी पिउन अझै पाएका छैनन्। उपभोक्ताका धारामा नियमित पानी आउन सकेको छैन। बाढी पहिरोबाट आयोजनाको दिगो समाधान नगरिनु र स्थायी संरचना निर्माण हुन नसक्दा मेलम्ची खानेपानी नियमित हुन नसकेको हो। मेलम्चीको पानी उद्घाटनमा भने प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्मलाई हुटहुटी हुँदै आएको देखिएको छ। एउटै कामको पटक पटक उद्घाटन गर्न राष्ट्रपतिदेखि प्रधानमन्त्री मन्त्रीसम्मका उच्च पदस्थकै मोह वर्षेनी देखिने गरेको छ। मेलम्ची खानेपानीले उपभोक्ताको पानीको प्यास मेटाउन नसके पनि उद्घाटनको लोभमा नेतृत्वले राजनीतिक प्यास भने मेटाउँदै आएको आयोजनाका कर्मचारी नै टिप्पणी गर्छन्।
निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनको लागि भोलि मंगलबारदेखि आचार संहिता लागू गर्ने भएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार माघ 2 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मको लागि आचार संहिता लागू गर्न लागि हो। प्रवक्ता पौडेलले निर्वाचनको 48 घण्टा अगाडि मौन अवधि सुरु हुने बताउनुभयो। आयोगका अनुसार माघ 8 गते मध्यराति 12 बजेदेखि सुरु हुने मौन अवधिमा प्रचार प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, कार्यशाला, गोष्ठी गर्न पाइने छैन। त्यस्तै मतदान स्थलको 200 मिटर वरिपरि राखिएका राजनैतिक दल वा उम्मेद्वारका प्रचार प्रसारका सामग्री हटाउनुपर्ने, कुनै पनि विधि प्रक्रिया वा माध्यमबाट मत माग्न र प्रचार गर्न नपाइने व्यवस्था गरिएको छ। आचार संहितामा कुनै पनि सार्वजनिक स्रोत साधन र सम्पत्ति कुनै दल वा उम्मेद्वारको पक्ष विपक्षमा प्रयोग गर्न वा गराउन नपाइने उल्लेख छ। सामाजिक सञ्जाल गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन नपाइने समेत आयोगले जनाएको छ। यसैबीच आगामी माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनका उम्मेद्वारहरूले बढीमा 3,50,000 रुपैयाँ मात्र खर्च गर्न पाउने भएका छन्। निर्वाचन आयोगले कानुनी व्यवस्था अनुसार उम्मेद्वारका लागि सो रकम बराबरको निर्वाचन खर्च तोकेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राष्ट्रिय सभा सदस्य निर्वाचन ऐन तथा राष्ट्रिय सभा सदस्य निर्वाचन नियमावली बमोजिम उम्मेद्वारले 3,50,000 रुपैयाँसम्म खर्च गर्न पाउने गरी सीमा निर्धारण गरिएको बताउनुभयो। पौडेलका अनुसार उम्मेद्वारहरूले मतदाता नामावली खरिद, सवारी साधन, सवारी साधनको इन्धन, प्रचार प्रसार सामग्री, ढुवानी गोष्ठी, अन्तर्क्रिया, प्रचार प्रसार, कार्यालय सञ्चालन, प्रतिनिधि परिचालन र विविध शीर्षक अन्तर्गत सो रकम खर्च गर्न पाउनेछन्।
राष्ट्रिय सभा निर्वाचनमा विपक्षी दलबीच मोर्चाबन्दी नहुँदा सत्ता गठबन्धन 7वटै प्रदेशमा बलियो देखिएको छ। कोशी प्रदेशमा एमाले, राप्रपा र स्वतन्त्रको मत एक ठाउँमा हुँदा सत्ता गठबन्धनका उम्मेद्वारसँग कसिलो प्रतिस्पर्धा हुने अवस्था थियो। अन्य प्रदेशको तुलनामा कोशीमा सत्ता गठबन्धन र विपक्षी दलहरूको मतभार अन्तर सबैभन्दा कम छ। गोप्य मतदान हुने भएकाले उम्मेद्वार छनौटलाई लिएर बढिरहेको असन्तुष्टि, पहिचान पक्षधरको आन्दोलन लगायतका कारणले गठबन्धनभित्रै मत प्रभावित हुन सक्ने आशंका थियो। तर प्रमुख प्रतिपक्षी एमाले र राप्रपा बीचमै एकता नभएपछि सत्ता गठबन्धनका उम्मेद्वारलाई कोशीमा पनि सहज हुने स्थिति बनेको हो। अन्य समूह र महिला गरेर रिक्त 2 सिटमा गठबन्धनको काङ्ग्रेसबाट नेता कृष्णप्रसाद सिटौला र माओवादी केन्द्रबाट चम्पादेवी कार्कीलाई उम्मेद्वार बनाएको छ। प्रमुख प्रतिपक्षी एमाले परशुराम अधिकारी र रुक्मणी कोइरालालाई र राप्रपाले अन्य समूहबाट उद्धव पौडेललाई अघि सारेको छ। महिला समूहबाट राप्रपाले उम्मेद्वार उठाएको छैन, तर कसलाई सहयोग गर्ने भन्नेमा औपचारिक निर्णय पनि लिएको छैन। पछिल्लो समय सत्ता गठबन्धनसँग नजिकिँदै गएकाले राष्ट्रिय सभा निर्वाचनमा राप्रपाले एमालेसँग घोषित रूपमा सहकार्य नगरेको हो। मधेसमा सत्ता गठबन्धनमै रहेको जनमत पार्टीले रामशंकर महासेठलाई अघि सारेको छ। यस प्रदेशमा सत्ता गठबन्धनले अन्य समूहबाट काङ्ग्रेसका नेता आनन्द ढुङ्गानालाई अघि सारेको छ। ढुङ्गानाको उम्मेदवारीलाई लिएर पार्टीभित्र चर्को विरोध भइरहेको छ। सत्ता गठबन्धनमै रहेका जनमत, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीको पनि यस प्रदेशमा मत रहेको छ। सरकारमै रहेका यी दलले गठबन्धनबाट सिट भने पाएका छैनन्। काङ्ग्रेसमा मधेसी अनुहारका व्यक्तिलाई उपेक्षा गरिएको भन्दै चर्को आलोचना भइरहेकाले सन्दर्भमा सत्ता गठबन्धनमै रहेको जनमत पार्टीले अन्य समूहबाटै उम्मेद्वार अघि सारेको छ। जनमतले आइतबार प्रधानमन्त्री पुष्पकमल दाहालले बोलाएको गठबन्धनको बैठक पनि बहिष्कार गरेको थियो।
सत्तारूढ दलहरूले राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारलाई जिताउन अपील गरेका छन्। सत्तारूढ दलको हिजोको बैठकले गठबन्धनबाट साझा उम्मेदवारी दिएका 19 जनालाई जिताउनका लागि संयुक्त अपील गरेका हुन्। संयुक्त अपीलमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरी, लोसपा अध्यक्ष महन्त ठाकुर र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले हस्ताक्षर गर्नुभएको छ। संविधानको रक्षा र लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि राजनीतिक गठबन्धन निर्माण गरिएको 7 दलद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मुलुकमा राजनैतिक स्थायित्वको लागि पनि गठबन्धनका साझा उम्मेद्वारलाई जिताउन आवश्यक रहेको गठबन्धनले उल्लेख गरेको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन अन्तर्गत आफ्ना उम्मेद्वारलाई जिताउन गठबन्धन दलले अपील जारी गरेको हो। त्यसबारे जानकारी दिँदै नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले भन्नुभयो,
निर्वाचनको विषयलाई नै छलफल गर्नका लागि बसेको हो। अनि राष्ट्रिय सभाको निर्वाचनको सत्ता पक्षका गठबन्धनका साझा उम्मेद्वारहरूलाई कसरी चाहिँ त जिताउने भन्ने बारेमा चाहिँ त छलफल भएको छ र एउटा संयुक्त ती अपिल जारी गर्ने काम भएको छ। सबै नेताहरू, सात दलका नेताहरूले संयुक्त रूपले हस्ताक्षर गरेर 19 जना जुन उम्मेद्वार हाम्रो तर्फबाट प्रस्तुत भएका छन् ती उम्मेद्वारहरू हामी सबैका साझा उम्मेद्वार हुन् र सबैले मतदान गरेर जिताउनका लागि भनेर आह्वान गर्ने काम भएको छ।
गठबन्धनमा आबद्ध जनमत पार्टीको तर्फबाट भने अपीलमा हस्ताक्षर गरिएको छैन। सो पार्टीले लुम्बिनी र मध्य प्रदेशमा छुट्टै उम्मेद्वार उठाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सवारी दुर्घटना बढेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 5 सदस्यीय कार्यदल गठन गरेको छ। सडक सवारी दुर्घटनाबाट मानवीय, आर्थिक एवं भौतिक क्षति हुन थालेपछि मन्त्री प्रकाश ज्वालाले भौतिक एवं प्राविधिक त्रुटि पत्ता लगाउन कार्यदल गठन गर्नुभएको हो। 2 दिनभित्र 20 जना बढीको ज्यान गएपछि त्रुटि पत्ता लगाउन कार्यदल गठन गरिएको मन्त्रालयका सहसचिव रघुराम विष्टले बताउनुभयो। मन्त्रालयका पूर्व सचिव धनबहादुर तामाङको अध्यक्षतामा संघीय सडक सुपरिवेक्षण कार्यालय सुर्खेतका सुपरिन्टेन्डेन्ट इन्जिनियर श्यामबहादुर खड्का, सवारी अनुगमन मापदण्ड तर्जुमा र सवारी चालक व्यवस्थापन अन्तर प्रदेश समन्वय अनुसन्धान शाखाका निर्देशक, प्रहरी प्रधान कार्यालय ट्राफिक महाशाखाका प्रतिनिधि र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सिडिई सुरेश श्रेष्ठ सदस्य रहने गरी कार्यदल गठन गरिएको हो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अध्यागमन विभागले केही दिन अघि सार्वजनिक गरेको तथ्याङ्कमा गत एक वर्षको अवधिमा झण्डै 71,000 नेपालीले स्थायी रूपमा देश छाडेका छन्। विदेशी पलायनको क्रम बढिरहेका बेला स्थायी बसोबासका लागि नै देश छाड्ने क्रम बढेपछि विभिन्न कोणबाट बहस भइरहेको छ। विश्वव्यापीकरणको युगमा बसाई सराई र विदेश यात्रा स्वाभाविक भएको कतिपयको बुझाइ छ, तर दक्ष जनशक्तिको पलायनसँगै रोजगारीको लागि विदेशिने क्रमले मुलुकलाई दीर्घकालीन असर पार्ने भन्दै चिन्ता व्यक्त भएका छन्।
अध्यागमन विभागका अनुसार एक वर्षको अवधिमा 16,03,806 जना नेपाली विभिन्न प्रयोजनका लागि मुलुक बाहिरिएका छन्, जसमा सबैभन्दा धेरै वैदेशिक रोजगारीका लागि जानेहरू छन्। विभागका अनुसार एक वर्षको अवधिमा 7,23,789 जना पुरुष र 84,604 जना महिला गरी 8,84,015 जनाले वैदेशिक रोजगारीका लागि मुलुक छाडेका हुन्। यस्तै नेपालबाट 59,978 पुरुष र 48,562 जना महिला गरी 1,08,542 जना अध्ययनका लागि विदेशी मुलुक पुगेका छन्। पारिवारिक भेटघाट, अध्ययन, अस्थायी वा स्थायी बसोबास, विभिन्न सभा सम्मेलनमा भाग लिन जानेहरूको संख्या समेत उच्च देखिन्छ। यस्तै स्वास्थ्य उपचार, व्यावसायिक प्रयोजन, आधिकारिक भ्रमण, शान्ति सेना, खेलकुद प्रतियोगितामा सहभागी हुने तथा विभिन्न देशमा सांस्कृतिक कार्यक्रममा सहभागी हुन जाने र स्वदेश फिर्ता गराइएकाहरू छन्। यही एक वर्षको अवधिमा झन्डै 71,000ले अन्य देशमा स्थायी बसोबासका लागि नेपाल छाडेका छन्। वैदेशिक रोजगारीले नेपालमा रेमिट्यान्स आउने भए पनि यसरी हुने अन्तर्देशीय बसाइसराईले भने समग्र मुलुकलाई प्रभाव पार्ने विश्लेषण गरिएको छ। जनसङ्ख्या विषयका जानकार चेतन अधिकारी भन्छन्,
अब यो रोजगारीको लागि जाने भन्दा यो स्थायी बसोबासको लागि जाने जुन जनशक्ति छ त्यो चाहिँ देशको लागि अलिकति घातक हुन्छ, किनभने वैदेशिक रोजगारीमा जानेहरूले चाहिँ उताबाट रेमिटेन्स पठाउँछन्, उसको परिवारले, उसको समाजले त्यो रेमिटेन्सबाट केही न केही सदुपयोग अथवा केही न केही फाइदा लिइराखेको हुन्छ। तर जो स्थायी रूपमा बसोबास गर्न जाने, देश छोडेर, गाउँ छोडेर, सहर छोडेर जाने नेपालीहरू छन्, तिनीहरूको कारणले गर्दाखेरि चाहिँ त्यहाँ उनीहरू मात्रै गएका हुँदैनन् कि उनीहरूले देशको अर्थतन्त्र पनि आफूसँगै लिएर गएका हुन्छन्। त्यसले चाहिँ हाम्रो देशमा चाहिँ जनशक्तिको अभाव मात्रै होइन अथवा जनसङ्ख्याको असर मात्रै होइन कि त्यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई पनि असर पारेको देख्न सकिन्छ।
नेपालबाट सन् 2023मा 2,04,518 जना पर्यटन र तीर्थयात्राका लागि अन्य देश पुगेको पाइन्छ, जसमा पुरुषको संख्या महिलाको तुलनामा झन्डै दोब्बर छ। 1,30,926 जना पुरुष र 73,575 जना महिला छन्। भारत भ्रमणमा 71,698, संयुक्त अरब इमिरेट्स युएईमा 55,618 तथा थाइल्यान्डमा 21,260 जना भ्रमणका लागि पुगेको विभागको तथ्याङ्कमा उल्लेख छ। सन् 2023मा 38,798 जना स्वदेश फर्किएको अस्ट्रेलियाबाट सोही वर्ष 38,653 जना त्यसतर्फ गएका छन्। यस्तै बंगलादेशमा भने जानेको तुलनामा फर्कनेहरूको संख्या धेरै देखिएको छ, जहाँबाट 36,483 जना स्वदेश फिर्ता हुँदा 33,944 जना त्यसतर्फ गएका छन्। यस्तै पछिल्लो समय अध्ययनका लागि आकर्षक मानिएको क्यानाडा।
जाने नेपालीको संख्या समेत गत वर्ष मात्र 14,611 छ। भारतबाट 3,19,936 जना स्वदेश आउँदा 2,95,429 जना भारत फर्किएका छन्। खुला सीमा जोडिएको भारतमा जाने नेपालीहरूको संख्या कति छ भन्ने बारे अध्यागमन विभागसँगै पूर्ण विवरण छैन। विभागका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गर्नेको मात्र तथ्याङ्क समावेश गरिएका छन्। विभागका महानिर्देशक रुद्रसिंह तामाङले भने,
एयरपोर्ट मात्रै होइन, विदेशीको हकमा, नेपाल विदेशीको हकमा सबै इमिग्रेसन पोइन्टबाट आउने जानेको, नेपालीको हकमा वो चाहिँ भारत बाहेक सबैको, उसको भारतको नाकाहरूमा जाने बाहेक र चिनिया नाकामा जाने बाहेक सबैको चाहिँ रेकर्डेड हो। यो समस्या भनेको टेम्पोररी र पर्मानेन्ट रेसिडेन्ट र स्टुडेन्ट भिसामा धेरै मान्छे बाहिर गएका छन् कि इम्प्लोइमेन्ट भिसामा गएको मान्छे फर्किन्छ होइन। नर्मली ऊ चाहिँ काम गर्न गएको लगभग हामीसँग 8 लाख भन्दा बढी छ, त्यो जनशक्ति त फर्किन्छ नै होइन। अनि अरू चाहिँ फर्किन अलिक गाह्रो छ भन्न खोजेको।
सरकारी तथ्याङ्क अनुसार मलेसियामा 18,747 जना नेपाली पुग्दा 18,807 जना स्वदेश फिर्ता भएका छन्। फ्रान्स, जर्मनी, जापान, इटाली लगायतका विकसित मुलुकमा पनि गत वर्ष 10,000 बढी नेपालीहरू अध्ययन र रोजगारीका लागि पुगेका छन्। यस्तै द्वन्द्वग्रस्त रुस र युक्रेनमा जाने नेपालीको संख्या समेत सन् 2023मा बढेको अध्यागमन विभागको तथ्याङ्क छ। सन् 2022मा 1042 जना नेपाली पुगेको युक्रेनमा सन् 2023मा भने 1544 जना पुगेका छन्। यस्तै रुसमा जाने नेपालीको संख्या भने झन्डै दोब्बरले बढेको छ। सन् 2023मा 12,300 पुगेको रुसमा त्यसअघि 2022मा 6,409 जना मात्र पुगेका थिए। विभागले सार्वजनिक गरेको तथ्याङ्क र विमानस्थलमा देखिने दैनिक चापलाई लिएर मुलुक नै खाली हुँदै गइरहेको भन्ने टिप्पणी समेत हुने गरेको छ। तर अध्यागमनका महानिर्देशक तामाङ त्यसो नभएको बताउँछन्।
16 लाख भनेको 16 लाख चोटिको आउने जाने हो क्या, त्यो 16 लाख मान्छे भन्दा नि बाहिर जाने आउने हुन्छ, तर बाहिर जाने र आउने बिचमा 3.5 लाख 50-60-70 हजारको चाहिँ फरक छ। जाने बढी छ, त्यो मध्येमा 90,000 चाहिँ 92,000 चाहिँ टेम्पोररी रेसिडेन्टले गएको छ, अनि 70,000 चाहिँ 71,000 समथिङ चाहिँ पर्मानेन्ट रेसिडेन्टलाई गएको छ होइन। यो त लगभग लगभग फर्किँदैन। त्यसपछि गएर स्टडी भिसामा 1,08,000 जति स्टडी भिसामा गएको छ भने चाहिँ लगभग यही मान्छे चाहिँ हामी चाहिँ अब चाहिँ गएको देखिन्छ होइन।
नेपालबाट अध्ययन र रोजगारीका लागि मात्रै सबैभन्दा धेरै विदेशी गरेको तथ्याङ्क भए पनि त्यसप्रति भने सरकारवालाको ध्यान जान सकेको देखिँदैन। यस्तोमा दैनिक रूपमा बढ्दै गएको विदेशी दरलाई कम गर्न उनीहरूको चाहना अनुसारको सिप, क्षमता र गुणस्तरलाई मात्र पहिचान गरी कदम चाल्न आवश्यक भएको अधिकारीको भनाइ छ।
आफूले चाहे जस्तो खालको चाहिँ जागिर अथवा आफूले चाहे जस्तो खालको शिक्षा, गुणस्तरीय जीवन, यो कुरा नपाउँदाखेरि मानिसहरू चाहिँ वैदेशिक यात्रातिर अथवा स्थायी रूपले चाहिँ देश छोडेर हिँड्ने प्रचलन चाहिँ बढी देखिएको छ। जो मान्छेहरू बाहिर जान लागिरहेका छन् अथवा जो चाहिँ त्यस्तो खालको चाहना राखेका छन्, उनीहरूको मागलाई सम्बोधन गर्ने गरी राज्यले चाहिँ नीतिहरू बदल्नुपर्छ। खास गरिकन चाहिँ अब विदेशमा पाइने खालको शिक्षा नेपालमै त्यो शिक्षा चाहिँ हामीले दिन सक्नुपर्छ। विदेशमा पाइने खालको रोजगारी र त्यहाँ पाइने चाहिँ तलब नेपालमै दिन सक्नुपर्छ। यस्तो खालको अवस्था सिर्जना गरियो भने यहाँ बस्ने वातावरण बन्न सक्छ र यो विदेश गमन चाहिँ रोकिएला भन्ने मलाई लाग्छ।
अध्यागमनको तथ्याङ्कलाई नै आधार मान्ने हो भने नेपालबाट विदेश पलायन र अन्तर्देशीय बसाइसराई बढ्दै गएको देखिन्छ। यसले मुलुकलाई दीर्घकालीन असर त पार्छ नै, स्वदेशमा नै केही गर्ने योजना बनाएकालाई कस्तो प्रभाव पार्छ त्यसको कुनै लेखाजोखा छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। व्यापार पारवहन र अनधिकृत व्यापार नियन्त्रण सम्बन्धी नेपाल भारत अन्तर सरकारी उपसमिति बैठकले मालवाहक कार्गो ढुवानी सहज बनाउन भारवहन सीमा हटाउने सहमति गरेको छ। 2 दिनसम्म चलेको सहसचिव स्तरीय बैठकले काँकडभित्ता फुलबारी बंगलाबन्द मार्गमा कायम उच्च भारवहन सीमा हटाउने सहमति गरेको हो। नेपालका तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव रामचन्द्र तिवारी र भारतका तर्फबाट वाणिज्य तथा उद्योग मन्त्रालयका सहसचिव विपुल बंसलले नेतृत्व गरेको बैठकले कार्गो ढुवानीको वहन सीमा हटाउने निर्णय गरेको हो। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले भन्नुभयो, विराटनगर भैरहवा नाकाबाट सबै प्रकारका मालवाहक कार्गो ढुवानीलाई सहज बनाउने सहमति भएको छ। काँकडभित्ता फुलबारी बंगलाबन्द मार्गमा कायम उच्च भारवहन सीमा हटाउने विषयमा पनि छलफल भई समस्या समाधान गर्न पारवहन सन्धिमा आवश्यक पुनरावलोकन गर्ने पनि सहमति भएको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। डेनमार्कमा राजा फ्रेडरिक दशौंले गद्दी सम्हालेका छन्। दशौं हजारको उपस्थितिमा राजा बनेका 55 वर्षीय फ्रेडरिकले आफ्नी आमा रानी मार्ग्रेट मार्गरेतको पद सम्हालेका हुन्। राजगद्दीमा बसेको 52 वर्षपछि पद छाड्दै छोरालाई राजा बनाउने घोषणा गर्दै रानी मार्गरेतले पद छाड्नु भएको थियो। डेनमार्कको राजसंस्थाको 800 वर्षको इतिहासमा जीवित व्यक्तिले आफ्नो पद छाडेका हुन्। डेनमार्क सहित ग्रिनल्यान्ड र फेरो आइल्यान्डका लागि समेत फ्रेडरिक राजा बन्नुभएको हो। मुलुकलाई अझै एकताको सूत्रमा बाँध्ने प्रयास गर्ने पद सम्हाल्ने क्रममा फ्रेडरिकले बताउनुभयो।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगितामा विभागीय टिम नेपाल एपीएफ क्लब र कर्णाली प्रदेशले विजयी सुरुवात गरेका छन्। हिजो भएका खेलमा एपीएफले बागमती प्रदेश तथा कर्णालीले गण्डकी प्रदेशलाई पराजित गरेको हो। किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा एपीएफले बागमती प्रदेशलाई 89 रनले पराजित गरेको हो। 242 रनको लक्ष्य पछ्याएको बागमती 42 ओभर 5 बलमा 152 रनमा अलआउट भयो। बागमतीका कप्तान रित गौतमले सर्वाधिक 60 रन जोडे पनि त्यो जितका लागि पर्याप्त भएन। एपीएफका कप्तान रोहित कुमार पौडेलले 4 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 9 विकेट गुमाएर 241 रन बनाएको थियो। उसका लागि सुन्दीप जोराले 117 बलमा 112 रन जोड्दै शतकीय इनिङ्स खेले। जितसँगै 2 अङ्क जोडेको एपीएफ अङ्क तालिकाको दोस्रो स्थानमा छ। बागमती भने लगातार दोस्रो हार बेहोरेको हो। उता भैरहवाको सिद्धार्थनगर स्थित मैदानमा कर्णाली प्रदेशले गण्डकी प्रदेशलाई 7 विकेटले हराएको छ। 123 रनको लक्ष्य कर्णालीले 23 ओभर 2 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। कर्णालीको जितमा हिमांशु शाहीले 53 रनको अर्धशतकीय इनिङ्स खेले। त्यसअघि कर्णालीले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको गण्डकीले 45 ओभरमा 9 विकेट गुमाउँदै 122 रन बनाएको थियो। यो नतिजासँगै 2 अङ्क जोडेको कर्णाली तालिकाको 5औं स्थानमा छ। गण्डकी भने लगातार दोस्रो हार बेहोरेको हो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 30 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी असीम र सुरज बिदा हुन्छौँ।